थुन्चेक बहस नभएपछि काठमाडौँ अदालतमा आफै उपस्थित भएका राष्ट्रसभा सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउन आदेश, सोमबार पुनः अदालत पेश गरिने। अध्यादेशको बाटोबाट सरकार अघि बढ्न थालेपछि आक्रोश चुलिन थाल्यो। संसद बोलाउने समय मागलाई सार्दै सरकारले गरिरहेको काममाथि शङ्का उत्पन्न। संसद अधिवेशन आह्वान नगरिएको प्रति नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको आपत्ति, अधिवेशन नबोलाइएको प्रति रोष प्रकट गरे। संसदको अधिवेशन नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने एमाले उपमहासचिव प्रदीप ज्ञवालीको भनाई, अध्यादेशलाई लिएर संसदको अधिकार कटौती भएको भन्न नमिल्ने जिकिर। दुई तिहाई बहुमतको सरकारले अध्यादेश मार्फत कानून बनाउन सकारात्मक नभएको कंग्रेस नेता एनपी साउदको जिकिर, संसदबाट विधेयक ल्याउनु पर्ने धारणा। नागरिकता संशोधन विधेयक मन्त्रिपरिषदबाट स्वीकृत, थपिए 3 व्यवस्था, सशस्त्र र प्रहरी सम्बन्धी विधेयक संसदमा पेश गर्न पनि मन्त्रिपरिषदले दियो स्वीकृति। संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने सभामुख देवराज घिमिरेको भनाई, अध्यादेशप्रति विपक्षी दलको असन्तुष्टि, सरकारले अध्यादेश ल्याउन सक्ने सत्तापक्षको जिकिर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे प्रदेश सरकारको भूमिकाबारे प्रश्न, अहिलेकै अवस्थामा अधिकार लिने र दिने गरी प्रदेश सरकारले आवास लिएर आउन नसकेको गुनासो। थारू समुदायको सबैभन्दा ठूलो पर्व माघीको रौनक सुरु, बाँकेमा दुना टपरी बनाउनेदेखि मासुको जोहो गर्न जुटे थारू समुदाय। पश्चिम नवलपरासीको प्रतापपुरमा शिक्षिकाको कुटाइबाट युकेजीमा पढ्ने 6 वर्षीय प्रशान्त चौधरीको आँखा फुट्यो, शिक्षिका सन्जु चौधरी फरार। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव, साथै प्रदेशमा वर्षाको सम्भावना, उच्च पहाडी तथा हिमाली भागमा हिमपात। 4 महिनापछि कोशी प्रदेशसभाको अधिवेशन आह्वान, हिउँदे अधिवेशन माघ 7 गतेदेखि बस्ने। अमेरिकामा एकैसाथ दुई ठूला प्राकृतिक विपद, जनजीवन अस्तव्यस्त, हिमादीका कारण 2 नेपाली सहित 5 जनाको मृत्यु। नेविसंघको महाधिवेशन भाँड्न दुई पक्ष लागेको कंग्रेस महामन्त्री गगन थापा निकट विद्यार्थीहरूको आरोप, देउवा र कोइराला पक्षले 12औं महाधिवेशन भाँड्ने र बराल्ने जालबाजी गरेको आरोप। कर्णाली प्रदेश सभाका संसदीय समितिहरू 9 महिनादेखि नेतृत्वविहीन, प्रदेश सभाको सार्वजनिक लेखा समिति, अर्थ तथा प्राकृतिक समिति र सामाजिक विकास समिति नेतृत्वविहीन। मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको तमघास छल्ती सडक खण्ड भत्किन थालेसँगै दुर्घटनाको जोखिम बढ्यो, कालोपत्रे सडक भत्किएको लामो समयसम्म पनि मर्मत सम्भार भएन। न्युयोर्क टाइम्सले लुम्बिनीलाई सन् 2025 का 52 गन्तव्य मध्ये 9औं स्थानमा राख्यो, बाह्य एवं आन्तरिक पर्यटक प्रवर्धनमा सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास। पूर्वी चितवनका सिमसार क्षेत्रमा गरिएको गणनामा यस वर्ष 55 प्रजातिका चरा भेटिए, गत वर्ष नभेटिएका 2 प्रजातिका चरा समेत यसपटक फेला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन क्षेत्रलाई चलायमान बनाउने गरी सरकारले काम गरिरहेको मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई, यस सवालमा आफू प्रतिबद्ध रहेको जिकिर। पाकिस्तान र युएमा अर्को महिना हुने च्याम्पियन्स ट्रफीका लागि न्युजिल्यान्डको टोली घोषणा, मिशेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा। नेपाल, थाइल्यान्ड र नेदरल्यान्ड सम्मिलित टी20 महिला क्रिकेट श्रृङ्खला हुने, माघ 17 गतेदेखि 25 गतेसम्म प्रतियोगिता आयोजना गर्ने क्यानद्वारा जानकारी। नयाँ सिराबाट युद्धविराम गरिनुपर्ने दबावका बीच गाजामा फेरि इजरायलको आक्रमण तीव्र, स्कुल र घरहरूमा सेनाको आक्रमण। अमेरिकामा आगलागी र हिमादीका कारण जनजीवन अस्तव्यस्त, क्यालिफोर्निया र लस एन्जलसका इतिहासमै विनाशकारी आगलागी भइरहँदा उत्तरपूर्वी क्षेत्रहरूमा हिमादी। र दक्षिण कोरियामा विमान दुर्घटना हुनु अघि नै ब्ल्याक बक्सको रेकर्डिङ रोकिएको भेटियो, उडानको अन्तिम चरणको जानकारी रेकर्ड बक्समा नभएको बारेमा खोजी हुँदै।